अत्यन्तै गम्भीर रूपमा उठेको एउटा विषय छ। त्यो विषयले संविधानमाथि निर्मम प्रहार गरेको कुरा हामीले उठाएका छैनौँ। सहकारी आन्दोलन या सहकारी अर्थतन्त्रका तीन महत्त्वपूर्ण खम्बामध्ये सहकारी अर्थतन्त्र एउटा महत्त्वपूर्ण र कम्युनिटी बेस्ड इकोनोमी, जनआधारित अर्थतन्त्र हो र यसले सदस्यहरूको स्वामित्व, नियन्त्रण र उत्पादनसँग सहकारीले जोड्छ र आफ्नो पुँजी बचत गर्ने अभियान यसले सञ्चालन गर्छ। यो सहकारीलाई संसारका अरू धेरै देशहरूले बिस्तारै तीन खम्बे अर्थतन्त्रमा लाँदैछन् र पुँजीवादको सङ्कट समाधान गर्न पनि सहकारी मार्फत अमेरिका, जापान, कोरिया जस्ता देशहरूमा जब सङ्कट उत्पन्न भयो, मन्दी आयो 32को, त्यसपछि लगातार सहकारी माध्यम मार्फत आफ्नो सङ्कटलाई उनीहरूले जोगाउँदै आएका हुन्। यस्तो बेला हामीले सहकारीका केही सञ्चालकहरू, लगभग 32,000 सहकारी संस्थाहरू छन्, त्यसमा वित्तीय कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्थासँग आबद्धता प्राप्त गरी नसकेका, आबद्ध हुनुपर्ने प्रकृति मिलेका झन्डै झन्डै 12-15 हजार सहकारी संस्था त उसँग मात्रै छन्। र केही सहकारीका सञ्चालकहरू र केही अब यससँग सहकारी को केन्द्रीय महासङ्घ जुन छ त्यो महासङ्घसँग जोडिएका केही एकाध संस्था यस्ता छन् जो वास्तवमा 3 वर्षसम्म पनि बितेको 3 वर्ष 5 वर्षसम्म पनि आफ्नो साधारण सभा पनि गर्दैनन्। तिनै सञ्चालक अध्यक्ष दोहोरिएर तिरे तिनै हुन्छन्। तिनका प्रारम्भिक संस्थाहरूले ध्वस्त बनाएर सहरमा केही ध्वस्त बनाएर सहकारीको बदनाम गर्ने कुकर्म गरेका छन्। त्यसका नाममा सहकारीमाथि प्राणघातक प्रहार भएको छ र यसले गर्दा सहकारी आन्दोलन कमजोर बनाएर नेपालको अर्थतन्त्रको जग तीन खम्बे अर्थतन्त्रमाथि निर्मम प्रहार गर्दै सरकारले त्यसलाई प्रोत्साहित गरिरहेको छ, त्यसले बढावा दिइरहेको छ। यस्तो बेलामा हामी सम्पूर्ण सेयर सदस्यहरू बराबर हुन्। यो कुनै प्राइभेट कम्पनी लिमिटेड होइन, वित्तीय कारोबार गर्ने कुनै कम्पनी या यो लगानी गर्ने चाहिँ नि कुनै वित्तीय संस्था होइन। यो जनताको पुँजी, छरिएको पुँजी बचत गर्दै आम जनतालाई उत्पादन र स्वरोजगार निर्माण गर्दै राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने हो। झन्डै जिडिपीमा 19-20% योगदान गरेको यो सहकारी क्षेत्र आज आक्रान्त बनाउने र माइक्रो फाइनेन्स र सहकारी एउटै हो भनेर एउटै पङ्क्तिमा हाल्ने र ब्याङ्क पनि ठगेका, सहकारी पनि ठगेका, अनि त्यसपछि माइक्रो फाइनेन्सलाई पनि ठगेर ऋण लिएका के आपराधिक कर्म रहेका र संविधान मिच्नेहरूले वास्तवमा पीडितहरूलाई राहत दिन होइन, पीडितहरूलाई जम्मा गरेर आफ्ना चाहिँ स्वार्थ साधनाको एउटा माध्यम बनाउने काम गरेका छन्। र न पीडितले यसमा त कानुनकै कमजोरी छ, कानुनमै नियमनकारी निकायहरूलाई प्रभावकारी बनाइएको छैन। 3 तहमा अहिले सहकारी दर्ता हुँदैछन् र एउटै तहको सहकारी एउटै सरकारले हेर्ने गरी सहकारीको ऐन बनाएको थियो 48को, 74को, अनि त्यसमा चाहिँ केही विविध तपसिलका केही कामहरू छन्। यसमा हामीले केही कुराहरू उठाएका छौँ। त्यसमा खास गरिकन छुटेको मध्ये राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडलाई पूर्ण ब्याङ्किङ कारोबार गर्न सहकारी ब्याङ्क ऐन निर्माण गरेर गर्न नदिएको कुराले पनि केही समस्याहरू उत्पन्न भएका कुरा समेत अहिले हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। त्यो प्रेस विज्ञप्ति हाम्रा अडानहरू, हाम्रो वे फरवर्ड, हामी अब कसरी जानुपर्छ, सहकारीको सङ्कट कसरी समाधान गर्नुपर्छ, सहकारी पीडितहरूलाई के के कुरामा सम्बोधन गरेर जान सकिन्छ हाल, र समस्याहरू के हुन् र ती समस्याका सही समाधान कसरी पहिचान गर्ने भन्ने कुरा पनि हामीले प्रष्ट उल्लेख गरेका छौँ। हाम्रो पार्टीले देव प्रसाद नेपाली, देव नेपालीलाई तुरुन्तै कारवाही गरेर निकाल्यो। हामीले जब थाहा पायौँ र पार्टीको साउन 10 गतेको बैठकले, विभागको बैठकले केन्द्रीय सङ्घहरू, महासङ्घ वा आफ्नो प्रारम्भिक संस्थाहरू, जिल्ला सङ्घ या प्रदेश सङ्घहरूमा कहाँ हुनुहुन्छ, तपाईँ रहेको संस्था या तपाईँले नेतृत्व गरेको संस्थामा तपाईँका कारणले कोही सहकारी कर्मीहरूमाथि या सहकारी सेयर सदस्यहरूमाथि अन्याय परेको छ भने तुरुन्त तपाईँ यो जिम्मेवारी पनि हट्नुहोस् र पार्टीले हटाउँछ, तपाईँलाई कारवाही गर्छ भन्ने पहिलो पार्टी नेकपा एमाले हो। अरू पार्टीले भनेका छन् छैनन् मलाई धेरै थाहा छैन। र मैले जब सहकारी विभाग हेरेँ त्यसपछि सहकारीका केन्द्रीय नेतृत्व कब्जा गर्न खोज्नेहरू मूलत नेकपा एमालेसँग भएका मानिसहरूलाई पनि हामी जिम्मेवारीबाट मुक्त गर्दै पनि छौँ र कारवाहीको दायरामा ल्याऊ भनेर हामीले सरकारलाई भनेका छौँ। एमाले भनेर कसैलाई संरक्षण गर्ने ठाउँ कसैले राखेको छ भने त्यो कुरा म विभागको प्रमुखबाट आज पनि यहाँ पनि भन्छु र मैले नियमनकारी निकायलाई सार्वजनिक समारोहमा पनि भनेको छु। एमाले भएर कसैले पनि सहकारीको सिद्धान्त, सहकारिताको नीतिभन्दा बाहिर गएर कसैले यो सहकारीको नेता बन्छ भने त्यसलाई ठाउँको ठाउँ कारवाही गर्न आजै मैले अपिल गर्छु। यो पार्टीले गरिसक्यो, तपाईँलाई मिति तिथिसहित भने म त्यो विज्ञप्ति पनि, पुरानो विज्ञप्ति पनि पढेर सुनाउला तपाईँलाई, होइन? त्यस कारण यहाँ कसैलाई बचाउनका लागि भनेको होइन, सरकार नै यस्तो तपाईँले भन्नुभयो ठिक हो। हाम्रो नेतृत्व गरेका सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्रीहरूले कर्जा सुरक्षण कोष, सूचना केन्द्र सम्बन्धी ऐन, सहकारी ऐन 2074 जो निर्दिष्ट गरेका तिनवटा ती ऐनहरू बनाउने कुरामा उहाँहरूले क्याबिनेटबाट त्यसलाई अगाडि बढाउने सैद्धान्तिक सहमति दिइएको छ। एकचोटि म क्याबिनेटमा पनि थिएँ गृहमन्त्री हुँदा। उहाँहरूले मन्त्रालयमा दर्ता गर्ने, के अरे संसदमा दर्ता गर्ने काममा जो विलम्ब गर्नुभयो, यो यसको पनि परिणाम हो। म स्थायी कमिटीको सदस्य हुँ, लामो समयदेखि यो पार्टीमा छु र मन्त्रालय सम्हालेका साथीहरूले यसको ग्राभिटी जो हो नि, यसको सम्भावित दुर्घटना जे हो नि, त्यसलाई उहाँहरूले बुझ्नु भएन। एक त्यो चाहिँ हाम्रो कमजोरी हो। तर त्योभन्दा पहिले म एउटा रहस्य उद्घाटन गराइदिन्छु तपाईँलाई। सहकारी ऐन 2074 आउँदा त्यसलाई ल्याउनै दिइएन, 48 ल्याउन पनि धेरै मेहनत गर्नु पर्यो। 74 आउँदाखेरि जे पारित भयो नि, सभामुख र मन्त्रीले अनुसाङ्गिक मिलाउने बेलामा जो बदमासी गर्नुभयो, यी त कर्जा सुरक्षण कोष लगायतका ती तीन मूल कानुनहरू थिए, त्यसैमा थियो, त्यो पनि नआउने भएकोले कम्प्रोमाइज गरियो, जब उहाँले बेइमानी गर्नुभयो। संसदबाट पारित भएको अब भरबिटिङ पारित गर्दा सभामुखले रुलिङ गरेको कुरा र त्यो पारित भएको दस्तावेज गरेर तपाईँ सहकारी का क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूले खोजिदिनु भयो भने प्रष्ट हुन्छ। त्यसैले एमाले त अहिले मात्रै होइन, लडिरहेकै छ। नियमनकारी निकाय कसरी प्रभावकारी बनाउने, अब यहाँ राष्ट्र ब्याङ्कलाई ल्याउनु पर्यो, यसमा संलग्न गराउनु पर्यो भनेको भनेकै छ एमाले। किनभने 50 करोडभन्दा माथिको कारोबार गर्नलाई मात्रै हेरे पनि हेरोस्। अहिले त तपाईँ देख्नुभयो नियमनकारी निकायको उपरजिस्ट्रारले मेरै प्रदेशमा कार्यक्षेत्र विस्तारका लागि करोडौँ घुस खाएको त देख्नुभयो नि तपाईँले यही सरकार आएपछि। तर हिजो 3 वर्ष केपी ओलीले नेतृत्व गर्दा कुनै बदमासी त्यहाँका सहकारी का नियमनकारी निकायले गरेको त छैन नि त। त्यसैले त्यो त तपाईँले अहिले भन्नका लागि, खपतका लागि भनेको प्रश्नको जवाफ मैले किन तपाईँलाई चाहिँ भन्नु र होइन, तपाईँले बुझि नै हाल्नुभएको छ। कानुनको कमजोरीको कुराको पनि मैले प्रश्न बताइसकेँ। अरू केही छ जिज्ञासा?